स्टाइल यही हो त मुही पार्ने।
हजुर, यही हो।
ए
कसैले कसरी पार्छन्, कसैले कसरी पार्छन्, अब हाम्रो पुरानो चलन यही।
पुरानो प्रविधि अझै रहेछ होइन गाउँमा?
हजुर, अब बिजुली आएपछि मान्छेहरूले अब यता धुर्कोतिर मेसिनबाट मही पार्ने मदानीहरू किनेका छन् भन्छन्। हामीलाई फेरि यही ठिक लाग्छ, जात्रै त्यति धेरै गाह्रो हुन्न, यही चलाएका छौँ हामी। मेसिनद्वारा बनेको दही मुही त्यति टेस्टी हुन्न भन्छन्।
त्यही भएर पुरानो चलन अझै कायम छ।
हजुर, सानामा तपाईँले पनि त पार्न आउँदैन नि होइन?
सानो पार्ने
गोठा बस्ने, गाईको मुही पार्ने,
घरै पनि बनाइयो।
घरै पनि बनाउनु। हामी त तिन भाइले एउटा ठेकामा मुही तान्थ्यौँ पहिला। पाँच पाथी जाने ठेको थियो, तान्न नसकिने, पाँच छवटा भैँसी धुँदा हुने, तिनीहरू मुही बनाउने। त्यसपछि यो मेथी
ए पाँच छ पाती जाने ठेकामा तान्नु नसकेर तिन भाइले तान्ने हो,
तिन भाइले एकातिर अलि ठुला दाइले, एकातिर दुई भाइ हामी बस्ने, पुरानो चलन।
पुरानो चलन उति बेला।
त्यसपछि तान्न नसकेर अनि मुही बनाउने दिनौँ।
त्यतिखेर गजक्क भैँसी पाल्ने चलन है।
हामी पाँचवटा छवटा दैना भैँसी हुन्थे। अब त्यो पेसा नै त्यही जस्तो थियो। त्यसपछि त्यही सानामा अलि धेरै दुःख गरेको हुनाले अहिले यो त दुःखै छैन हामीलाई।
उतिखेर त बढी मात्रामा गाई भैँसी पाल्ने चलन है, गोठाभरि गाई बस्तु,
हजुर, 18-20वटा गाई गोरु, 10-12वटा भैँसी, 30-32वटा बाख्रा गराउने, अब तिनीहरूको गोठालाई गर्ने।
बाख्रा,
बिहान 3 बजे उठेर गोठालाई।
अनि स्कुल पनि भ्याइन्थ्यो फेरि। त्यतिखेर पढेर पनि अहिले चाहिँ थाई टिचर भएर
अब
सेवा गरिरहेछ।
हजुर, त्यो पनि ठुलो उपलब्धि सम्झिनुपर्छ हाम्रो निम्ति। 11 वर्षमा एक कक्षा पढ्न लागेको हौँ। 11 वर्षमा त गोठा बसेर 30-32वटा बाख्रा, 18-20वटा गाई चराउने, तिनको स्याहार सम्भार गर्ने गरिन्थ्यो।
त्यसपछि स्कुल लाग्यो।
त्यसपछि अब यिनी बिहा कसले सम्हाल्छ भनेर स्कुल लगाउन्दा बुवाहरूले अब नपढे नि हुन्छ भन्नुहुन्थ्यो।
ए
अनि इन्डियाबाट ठुल्दाई आउनु हो, कमल दाई लिएर आउनु हो। त्यसपछि कमल दाई र ठुल्दाईले गर्दा बल्ल स्कुलमा भर्ना गरिदिनु हो। र 11 वर्षको मान्छे एक कक्षा आउँदा राजनाथ दाई 13 वर्षको हुनुहुन्थ्यो। अरू साना साना विद्यार्थी, हामी त लाइन लाग्दा पनि शरम लाग्दो, हामी धेरै अग्ला त्यस्ता थियौँ।
भनेपछि पढ्न उमेरले छेक्दो रहन्छ भन्ने भयो होइन?
हजुर, अब 11 वर्षमा एकमा लगाइयो। त्यसपछि क्रमशः यता जागिरतिर एसएलसी गरेर यता लागे पनि 52 सालमा तपाईँ र म सँगै पाल्पा क्लासमेट जस्तो भइयो।
हो।
तपाईँले भनिदिने त्यही मनमा लिने गरेर आइए पास गरियो। मोमो खान सिकाएको पनि त तपाईँले हो पाल्पा।
त्यति बेला है
हो, मोमो भने के हो थाहा थिएन हामीलाई,
गाउँघरमा मोमो नहुने।
नहुने ल नास्ता खान जाऊँ भन्नु हो। त्यसपछि जाँदा त साना साना डल्ला के हो त यो दाइ भनेको त मोमो भन्न, पाडो हो कि भने होइन भन्न,
तर पाडै रहेछ है क्या।
पाडो त होइन होला। अब
गर्नुपर्ने भयो।
थोरै यो बाहिर अब पर्ने बेला भयो, यसलाई पखाल्नु पर्यो।
ए ए भने रेडी स्टेजमा हुने भयो,
हजुर
त्यो बाहिर बेस्ट नहोस् भनेर।
हजुर।
किलो दुई घिउ आउला जस्तो देखियो त अवस्था त।
होइन, यो 2 किलो त के आओस्, अब घिउ लाग्छ भैँसीको, दुध अलिकति दुध बेचिन्छ। 2 दिनको हो, 2 दिनको।
ए दुध पनि बेचिन्छ अनि घिउ पनि बेचिन्छ होला।
हजुर। घिउ अब अलिअलि बेचिन्छ।
कति छ नि गाउँमा दुध घिउको भाउ रेट?
दुध 50 रुपियाँ मानो बेच्दो रहेछन्, त्यही होला। घिउ 1000 रुपियाँ किलो।
ए 1000 रुपियाँ किलो।
हजुर।
अनि 2 दिनमा 1 किलो त बनाइन्छ होला।
2 दिनमा त के होस्, अब दुध नबेच्ने हो भने 2 दिन मुही पार्दा 4 दिनको 1 किलो त हुन्छ पनि।
ए 4 दिनको 1000 रुपियाँ त क्यास पर्छ। घरकाले खाना पनि पाइयो।
त्यो त घरकाले खाने, हामीले यो व्यावसायिक रूपमा होइन, यो साना गरेको भएर एउटा सोखको निम्ति। हामी एक कक्षामा लाग्दा
के छ त भीम सर? हिजो स्कुलतिर गएँ कि भेट्न?
म बुटवल गएको थिएँ।
भेट्न पाइएन, राति आएको।
साँझ आएँ।
ए के थियो बुटोल विशेष?
व्यक्तिगत काम थियो अन्त।
बुटोल त अहिले पानी बनेर भएको छ।
भएको छ। 150 किलोमिटर अब हाइवेमा हिँड्ने हो भने लगभग 1.5 घन्टा हिँडिन्छ होइन।
हो। अब यहाँ धनेश्वर सरले यो पुरानो प्रविधिबाट मुही पार्ने भन्नुभएको रे। अनि उता शिक्षक पेसा पनि, यता कृषि पेसा पनि, अनि मेहनत गर्ने, घाँस काट्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, यो अतिरिक्त आय आम्दानी रहेछ कि यहाँको। दुध
एक्स्ट्रा टाइम पास।
बेच्ने, घिउ बेच्ने भन्नुहुन्छ कि त।
कार्यक्रम कहिले थाल्ने होला है?
हजुर।
कार्यक्रम।
कार्यक्रम त
तपाईँले 1 किलो भन्नु, 1 किलोबाट त बढी जस्तो देखियो त।
होइन, 1 किलो आउनलाई त अब अलि 2 दिन पार्यो भने 1 किलो हुन्छ।
ए दुधको मात्रा बढी हुनु पर्यो
हजुर। 4 सर्का बढी तान्ने जस्तो लाग्यो
हो र? त्यस्तो पनि हुन्छ?
गफका तालमा
ए ए ए 4 सर्का बढी तान्ने भने के अलि?
अलि अलि धेरै तान्ने कि जस्तो लाग्छ, गिलो गिलो हुन्छ है जस्तो लाग्यो।
ए मुहीको मात्रामा मिसियो।
हजुर। मिसिन नमिसिन त अलि साह्रो नआएर गिलो हुन्छ है जस्तो लाग्यो।
ए ए त्यसले क्वालिटी घटाउनु त होइन,
घट्दैन।
क्वान्टिटी घटाउनु जस्तो छ।
हजुर, क्वान्टिटी घट्दैन, अलिक गिलो हुन्छ, अलिकति गिलो धेरै पेर पारेछु।
कुराको तालमा ठिकै छ।
4 सर्का बढी तान्ने छ, गिलो आयो नत्र हातमा ट्याक्कै लाग्दैन थियो।
त्यो ठिक छ, ठिक छ।
अस्तिको यो हो।
ए दुईचोटिको गराएर
हजुर।
1000 rupees KG pure organic घि होइन त?
यसमा मिसावट केही छैन।
भने त 1000 रुपियाँको त भयो होला त्यसमा त, अहिले हेर्दा त बढी छ।
अब यसलाई बढी हुन्न, दुई पालो खराउँदाखेरि 1 किलो हुन्छ। 2 दिनको यो 2 दिनको त्यो गर्दा यसलाई खराउँदा ठ्याक्कै 1 किलो हुन्छ। अब दुध नबेच्दा अलि बढी पनि हुन्थ्यो।
डबल इन्कम भएको छ त, दुधबाट पनि भएको छ, घिउबाट पनि भएको छ त।
यो खासै व्यवसायिक रूपमा यो गरिन्न।
अब मैले बोकेर जाने होला।
हुन्छ, लानुहोस् न एक डोलु।
दराजभित्र राख्ने चलन रहेछ।
हजुर, केही पर्दैन नि, यसो भएपछि ठेका ढाक्न पनि पर्दैन, यहाँ माखा पनि छिर्दैनन्,
बिरालोबाट पनि सुरक्षित।
बिरालोबाट पनि सुरक्षित हुने भयो। केही अब यति यसलाई यहाँ राखेर ढोका लगाइदिएपछि अरू ढाकछोप गर्नै पर्दैन।
यो सेफ भयो नि त।
सेफ भयो।